नमस्ते साथीहरू, यो हो PSC exam support Nepal लोकसेवा आयोग फ्री एक्जाम मेटेरियलको अफिसियल युट्युब च्यानल। सदा चाहिँ आज पनि हामीले विभिन्न ब्याङ्किङ परीक्षाको लागि एकदमै उपयोगी हुने परीक्षा उपयोगी नोट्सहरू आज तपाईँहरूको लागि लिएर आएका छौँ। यसअघि पनि विभिन्न लोकसेवा आयोग तथा ब्याङ्किङ परीक्षा उपयोगी सामग्रीहरू हामीले निरन्तर प्रसारण गर्दै आइरहेका छौँ र आजको यस भिडियोमा हामीले केन्द्रीय बैँक के हो, केन्द्रीय बैंकका कार्यहरू के के हुन्, नेपाल राष्ट्र बैंकको बारेमा जानकारी, नेपाल राष्ट्र बैंकको उद्देश्य, केन्द्रीय बैंकको क्रेडिट कन्ट्रोल रोल के हो, क्रेडिट कन्ट्रोल रोलका उद्देश्य र उपकरणहरु के के हुन्, क्रेडिट साख नियन्त्रणका उद्देश्यहरु के के हुन्, साख नियन्त्रणका उपकरणहरु टुल्सहरु के के हुन् र यस अन्तर्गत क्वान्टिटेटिभ टुल्स र क्वालिटेटिभ टुल्सको बारेमा विविध जानकारीहरू हामी आज तपाईहरुलाई प्रसारण गर्नेछौँ। आशा छ भिडियो मन पराइदिनुहुनेछ र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै परीक्षा उपयोगी सामग्रीहरू र हामी निरन्तर प्रसारण गर्दै जानेछौँ। अब सुरु गर्छु आजको विषयवस्तुतर्फ। केन्द्रीय बैँक, सेन्ट्रल बैँक भनेको के हो? यस अन्तर्गत छ कुराहरू। केन्द्रीय बैँक भनेको देशको सबैभन्दा ठुलो बैँक हो, जसले निजी र सरकारी बैँकको निरीक्षण गर्दछ। केन्द्रीय बैँकले बनाएका नीति र दिशानिर्देश निजी तथा सरकारी बैँकले मान्नुपर्दछ। कुनै पनि राष्ट्रिय दर नीति केन्द्रीय बैँकले गर्दछ। देशमा आवश्यकता अनुसार केन्द्रीय बैँकले मुद्रा छाप्दछ। देशको अर्थव्यवस्था अनुसार निजी तथा सरकारी बैँकलाई दिने दिशा निर्देशनहरू तय गर्ने काम केन्द्रीय बैँकको हुन्छ। यो बैँकको गभर्नरले नोटहरूमा हस्ताक्षर गर्दछन्, जसकारण त्यो नोट देशमा मान्य हुन्छ भनेर यसरी एउटा केन्द्रीय बैँकको बारेमा हल्का इन्ट्रोडक्सन छ। यसको केही इतिहासको कुराहरू छ। केन्द्रीय बैँकको स्थापना कसरी भयो, यसको परिभाषा कसरी डेभलप भयो भन्ने कुराहरू छ। स्विडेनको बैँक अफ स्विडेन विश्वमा सबैभन्दा पहिले स्थापित केन्द्रीय बैँक भए तापनि बेलायतको बैँक अफ इङ्ल्यान्डलाई नै विश्वको सबैभन्दा पहिलो केन्द्रीय बैँकको रूपमा लिइन्छ। बैँक अफ इङ्ल्यान्ड सर्वसाधारण जनतालाई सेयर बिक्री गरी सन् 1695 मा स्थापना गरिएको थियो। सरकारलाई आवश्यकता पर्दा ऋण दिनुपर्ने शर्तमा सरकारले त्यस बैँकलाई नोट जारी गर्ने अधिकार दिएको थियो। सन् 1833 मा पारित ऐनले उक्त बैँकले जारी गरेको नोटलाई मान्यता दिने व्यवस्था गरेपछि बेलायतको केन्द्रीय बैँक हुन पुग्यो। विभिन्न मुलुकमा सरकारहरूले या त कार्यरत वाणिज्य बैँकहरूमध्ये कुनै एकलाई नोट छाप्ने सरकारका विशेष अधिकार र जिम्मेवारी दिएर केन्द्रीय बैँकको रूपमा रूपान्तरण गरे या त यस्ता विशेष कार्य गर्ने गरी विशेष सुविधा र अधिकारहरू दिएर छुट्टै नयाँ बैँक स्थापना गरे, जसलाई केन्द्रीय बैँक भनेर हामी बुझ्दछौँ। अब आउँ केन्द्रीय बैंकका कार्यहरू के के हुन् त? पहिलो छ नोट निष्कासन, सरकारको बैँक वा प्रमुख सल्लाहकार, बैँकहरूको बैँक, विदेशी विनिमय नियन्त्रण, ब्याङ्किङ प्रथाको विकास, पुँजीको परिचालन र राष्ट्र ऋणको व्यवस्था, साख सृजना र नियन्त्रण, अन्तिम ऋणदाता, सरकारी कोषको संरक्षक। यी हुन् केन्द्रीय बैंकका कार्यहरू। अब आउँ नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैँक हो। यसको बारेमा केही जानकारी इन्ट्रोडक्सन हामी दिन गइरहेका छौँ। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैँक हो। नेपालको आर्थिक क्षेत्रको व्यवस्थापन गर्ने उद्देश्यसहित केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंक ऐन 1955 अन्तर्गत नेपाल राष्ट्र बैंकको स्थापना 2013 साल वैशाख 14 गते सन् 1956 अप्रेल 26 मा भएको थियो। नेपाल राष्ट्र बैंक र वित्तीय संस्थाहरूको मौद्रिक विनियामक र प्रक्षेपणको रूपमा रहेको छ। तत्कालीन ऐनको ठाउँमा नयाँ नेपाल राष्ट्र बैंक ऐन 2058 परिचालन गरी त्यसमा बैंकको स्वायत्तता, स्वतन्त्रता र सुनिश्चितता गरिएको छ। नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा विनिमय दर र देशमा रहेको विदेशी मुद्रा भण्डारणको संरक्षण, विदेशी मुद्रा नीति नियन्त्रण गर्ने कार्यहरू गर्दछ। यो थियो नेपाल राष्ट्र बैंकको हल्का इन्ट्रोडक्सन। अब आउँ नेपाल राष्ट्र बैंकको उद्देश्यहरू के के छन् त? एकमा छ अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। दुईमा छ ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने। तीनमा छ सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। चारमा छ ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। पाँचमा छ नेपाल अधिराज्यको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। यी थिए नेपाल राष्ट्र बैँकको उद्देश्यहरू। अब आउँ हाम्रो मुख्य टपिक्स, केन्द्रीय बैँकको क्रेडिट कन्ट्रोल रोल के हो, यसका उद्देश्य र उपकरणहरू के के हुन्, त्यसबारेमा आज हामी छलफल गर्छौँ। अब आउँ ब्याङ्क तथा वित्तीय क्षेत्रमा साख सिर्जना बढी भएमा डिमान्ड पुल इन्फ्लेसन हुने र कम भएमा यसले आर्थिक वृद्धिमा नकारात्मक असर पार्ने भएकोले यसको ब्यालेन्स ठिक्कको बिन्दुमा आवश्यक हुन्छ। यसरी आदर्शतम बिन्दुमा राख्नको लागि केन्द्रीय बैँकले गर्ने मौद्रिक उपकरणको प्रयोग नै साख नियन्त्रण हो। नेपाल राष्ट्र बैँकले क्वान्टिटेटिभ टुल्स, CRR, SLR, OMO जस्ता उपकरण मार्फत सम्पूर्ण ब्याङ्किङ क्षेत्रकै साख नियन्त्रण गर्दछ भने क्वालिटेटिभ टुल्स मार्फत सेलेक्टिभ बेसिसमा साख नियन्त्रण गर्दछ। क्रेडिट साख नियन्त्रणको उद्देश्यहरू के के छन् हेरौँ। अर्थतन्त्रलाई आवश्यक पर्ने तरलता आदर्शतम बिन्दुमा राख्न, डिमान्ड पुल इन्फ्लेसनको नियन्त्रण गर्दै आर्थिक वृद्धिलाई सहयोग पुर्याउन, ब्याङ्क तथा वित्तीय संस्थाबाट हुन सक्ने अनप्रोडक्टिभ कर्जा लगानी नियन्त्रण गर्न, साख सिर्जनालाई अर्थतन्त्रको आवश्यकता बमोजिम सन्तुलन गर्न, ब्याङ्कलाई आवश्यक पर्ने तरलता समस्या र अधिक दुवै हुनबाट जोगाउन। यो थियो क्रेडिट नियन्त्रणका उद्देश्यहरू। अब आउँ साख नियन्त्रणका उपकरणहरू, टुल्सहरू के के छन् हेरौँ। साख नियन्त्रणका उपकरणलाई मौद्रिक उपकरण पनि भनिन्छ। यो दुई प्रकारको हुन्छ। एकमा छ क्वान्टिटेटिभ टुल्स। क्वान्टिटेटिभ टुल्सले समग्र ब्याङ्किङ क्षेत्रकै तरलताको मात्रालाई नियन्त्रण गर्दछ। यसका निम्न मुख्य उपकरणहरू छन्। क्वान्टिटेटिभ टुल्स भनेको खास गरी एज अ न्युमेरिकल मेथड हो, जसमा छ cash reserve ratio 4% for all banks भनेर भनिएको छ। वैधानिक तरलता अनुपात statutory liquidity ratio SLR 10% for all banks. Open market operation OMO, जसमा रिपो, रिभर्स रिपो, ट्रेजरी बिल्सहरू पर्दछ। आउटराइट पर्चेस, आउटराइट सेल्सको कुराहरू पनि छ। अर्को छ डिपोजिट अक्सन, अर्को छ इन्ट्रेस्ट रेट करिडोर, अर्को नम्बरमा छ ब्याङ्क रेट। यो सबै नेपाल राष्ट्र बैँकको क्रेडिट कन्ट्रोल अन्तर्गत क्वान्टिटेटिभ टुल्सको मेथडहरू भयो। खमा छ क्वालिटेटिभ टुल्सहरूको बारेमा जानकारी। यसले क्वालिटेटिभ टुल्सले अर्थतन्त्रको निश्चित क्षेत्रको साख मात्र साख सिर्जना नियन्त्रण गर्दछ। यो सेलेक्टिभ बेसिसमा आधारित हुन्छ। यस अन्तर्गत निम्न बमोजिम उपकरणहरू अभ्यासमा रहेको पाइन्छ। क्वालिटेटिभ टुल्स अन्तर्गत एकमा छ नैतिक दबाब, दुईमा छ मार्जिन लेन्डिङ रिक्वायरमेन्ट, तिनमा छ लोन टु भ्यालु रेसियो, चारमा छ सेलेक्टिभ क्रेडिट क्रिएसन, पाँचमा छ सेलेक्टिभ डिरेक्सन, अर्को नम्बरमा छ क्रेडिट रासनिङ। यो थियो क्वालिटेटिभ टुल्स अन्तर्गतका राष्ट्र बैँकले केही अपनाउने केही उपायहरू। माथिका यी दुवै उपकरणहरूबाट अर्थतन्त्रमा आवश्यक पर्ने मात्र साख सिर्जना गरी आदर्शतम बिन्दुमा राख्न र डिमान्ड पुल इन्फ्लेसन कन्ट्रोल गर्दै आर्थिक वृद्धि समेत हासिल गर्न केन्द्रीय बैँकको साख नियन्त्रण भूमिकाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर नेपालको तरलताको अर्थव्यवस्थालाई सबैभन्दा बढी foreign assets, net foreign assets NFA अर्थात् विप्रेषणले प्रभाव पार्ने र नेपालको एक्सचेन्ज रेट आइसीसँग पेग भएकाले मौद्रिक उपकरणले मात्र मौद्रिक आधारलाई पूर्ण रूपमा नियन्त्रण गर्न भने सकेको छैन। यो थियो केही राष्ट्र बैँकले मोनिटरी पोलिसीहरू कसरी ल्याउँछ र कुन कुन मेथडबाट साख नियन्त्रण गर्छ, यसबारेमा केही जानकारी थियो। र यस अन्तर्गत केही नौला नौला कुराहरू छन्, जस्तो डिमान्ड पुल इन्फ्लेसन भनेको एज अ कस्टमर अथवा देशको नागरिकको हातमा बढी पैसा हुँदाखेरि डिमान्ड बढ्छ र डिमान्ड बढ्दा त्यही अनुसारको सप्लाई नहुँदाखेरि डिमान्ड पुल इन्फ्लेसन बढ्ने। इन्फ्लेसन भनेको कुनै पनि मूल्यवृद्धि हो। डिमान्ड पुल इन्फ्लेसन भनेको डिमान्डको कारणले गर्दा हुने मूल्यवृद्धिलाई डिमान्ड पुल इन्फ्लेसन भन्छ। त्यस्तै नेट फरेन एसेट्स एनएफए को कुरा आएको छ। विप्रेषण भनेको रेमिट्यान्स हो। रेमिट्यान्सले प्रभाव पार्ने नेपालको म्याक्सिमम अर्थव्यवस्थालाई रेमिट्यान्सले प्रभाव पारिरहेको हुन्छ र नेपालको एक्सचेन्ज रेट चाहिँ फरेन कन्ट्रीहरूसँग डाइरेक्ट छैन, किनकि यो चाहिँ आइसीसँग पेग छ। पेग भनेको हाम्रो चाहिँ इन्डियन आइसीसँग नेपाली रुपिजको फिक्स रेट भएको हुनाले हाम्रो जति पनि एक्सचेन्ज रेटहरू छन् बाहिरी देशहरू कन्ट्रीसँग त्यो चाहिँ आइसीसँग डिपेन्ड हुन्छ। यदि आइसीको मूल्य आइसी यदि फरेनको करेन्सीसँग स्ट्रङ भयो भने नेपाललाई पनि त्यस अनुसारको फाइदा हुन्छ र आइसी कमजोर भएमा नेपाललाई पनि त्यसको असर डाइरेक्टली पर्न जान्छ। यो थियो आजको नेपाल राष्ट्र बैंकको क्रेडिट कन्ट्रोल रोल अन्तर्गतका केही कुराहरू सम्बन्धी जानकारी। तपाईँलाई कस्तो लाग्यो भिडियो लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यसको बाँकीको पार्ट्सहरू र केही तपाईँलाई लागेको छ भने, केही हामीले प्रसारण गर्नुपर्ने तपाईँलाई केही त्यस्तो लागेको छ भने हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। विभिन्न परीक्षाको सामग्रीहरू हामी निरन्तर प्रसारण गर्दै जानेछौँ। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छु आजबाट। नमस्ते।